महानगरपालिका वडा नम्बर 15 चर्चलाई निवासी यस मण्डलीका रेभरेन्ड पास्टर रामप्रसाद गुरुङज्यूले मिति 77/1/2020 अप्रिल 13देखि 2078 12/30 अप्रिल 2022 अप्रिल 13सम्म यस मण्डलीको बोर्ड अध्यक्षको रूपमा रहेर परमेश्वरप्रति समर्पित भई मण्डलीको आत्मिक उन्नति प्रगतिको लागि असल मार्ग निर्देशकको रूपमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। रेभरेन्ड पास्टर हिमाल राई जसे, बोर्ड अध्यक्ष, इमानुएल कृपा चर्च, धरान 15। म हाम्रो आदरणीय रेभरेन्ड आरपी गुरुङज्यूलाई अगाडि निम्त्याउँदछु। र पास्टर बुवाले भादा लगाइदिनुहुन्छ। र हाम्रो निवर्तमान बोर्ड अध्यक्ष र हाम्रो इमानुएल कृपा मण्डली परिषदको अध्यक्ष पनि हुनुहुन्छ र हामीले वैशाख 1 गते परिचय उहाँलाई गराइसकेका छौँ। तपाईँ धरान उपमहानगरपालिका वडा नम्बर 15 पाथिभरा लाइन निवासी यस मण्डलीका रेभरेन्ड पास्टर शिवकुमार राईज्यू सामुएलले मिति 79/1/2022 अप्रिल 14देखि 80/12/30 2024, 2080 12/30 2024 अप्रिल 12सम्म यस मण्डलीको बोर्ड अध्यक्षको रूपमा रहेर परमेश्वरप्रति समर्पित भई मण्डलीको आत्मिक उन्नति प्रगतिको लागि असल मार्ग निर्देशकको रूपमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। रेभरेन्ड पास्टर हिमाल राई जसे, बोर्ड अध्यक्ष, इमानुएल कृपा चर्च, धरान 15, मिति 81/2/19। म हाम्रो आदरणीय रेभरेन्ड सामुएल राईज्यू, म उहाँलाई अगाडि निम्त्याउँदछु र उहाँ निवर्तमान बोर्डको अध्यक्ष हुनुहुन्छ र हालको इमानुएल कृपा मण्डली परिषदको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले इमानुएल कृपा मण्डली परिषदमा 2 वर्ष अध्यक्षको रूपमा रहेर सेवा पुर्याउनु हुनेछ। म भादा लगाइदिन आदरणीय पास्टरज्यूलाई अनुरोध गर्दछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ उहाँको लागि, उहाँहरू तिनैजनाको सुस्वास्थ्यको लागि। र फेरि यो चाहिँ प्रथम पटक र प्रभुको अनुग्रह भयो भने फेरि हाम्रो मण्डलीको निर्देशिका अनुसार फेरि टर्न बाई टर्न आउँछ। अनि दोस्रो पटक फेरि यहाँहरू स्वास्थ्यले र प्रभुको अनुग्रहमा प्रभुले यस धरतीमा राख्नु भएमा फेरि मण्डली बोर्डको अध्यक्षको पालो आउनैछ। आउनुहोस्, हामी उहाँहरू तिनैजनाको लागि हामी सबै मिलेर हामी आशिष माग्नेछौँ, प्रार्थना गर्नेछौँ। उहाँको सुस्वास्थ्य दीर्घायुको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँको चरणमा आइकन धन्यवाद भन्दछौँ तपाईँको असीम अनुग्रहको निम्ति। तपाईँको दासहरूले प्रभु अनि यस मण्डलीको बोर्ड अध्यक्षको रूपमा रहेर पुर्याउनु भएको सेवकाईको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको दास।